नमस्ते, welcome सबैलाई मेरो च्यानलमा। पहिलोचोटि हेर्नुहुने साथीहरूलाई मेरो च्यानलमा स्वागत पनि छ, सब्सक्रिप्सन गरिदिन अनुरोध पनि छ। ल यो हेर्नुहोस् त, है आज मैले के देखाइरहेको छु, यस्तो कुहिएछ होइन, यो पनि कुहिएछ, पहेँलो भएको छ। यो चाहिँ जुकिनी फर्सी स्क्वास भन्छ, लामो खालको फर्सी। अब यसको सिजन गयो, अब पानी पर्न थालेपछि यो कुहिने सम्भावना एकदमै बढी हुन्छ क्या। यो चाहिँ कस्तो ड्राई सिजनमा हुने हो, तपाईँको जेठसम्म चाहिँ, लगभग जेठसम्म चाहिँ हुन्छ, पानी नपरेसम्म हुन्छ। अहिले पनि पानी नपरेको भए हुन्थ्यो, अब त असार लाग्न आँट्यो होइन। अनि त्यसैले अब यसको बोटहरू जति मल लगाए पनि केही हुनेवाला छैन। त्यसैले अब यसको बोटलाई म काटेर फालिदिन्छु। अनि बोट राम्रै छ, तर फल लाग्दैन क्या राम्रोसँगले। अब किरा पनि लागेको होइन यो खासै, तपाईँको यो आफै अब फङ्गसहरू ग्रोथ हुन्छ नि त, यसरी किरा पनि छैन क्या यसमा, खासै यो किरा पनि होइन। अब यो पानी पर्ने बेलामा चाहिँ यो खासै हुँदैन क्या यो। त्यसै कारणले गर्दाखेरि तपाईँले यसलाई अलि अर्ली नै रोप्नुपर्छ। अब बिउ राख्ने बेलामा, यसलाई सिडलिङ बनाउने बेलामा चाहिँ तपाईँले अलि हल्का जाडो महिनामै राखिदिनुहोस्। जाडो महिना भन्ने जानु आँटेको जाडो महिना, माघको अन्तिमतिर अनि फागुनको दोस्रो हप्तासम्म राख्नुभयो भने चैत लाग्दाखेरि तपाईँले सिडलिङ तयार हुन्छ अनि सार्नुहोस्। अनि वैशाख जेठ 2 महिना मजाले यसको होइन, 3 महिना पनि लिन सक्नुहुन्छ। अब तपाईँले भनौँ न उसमा चाहिँ ग्रिन हाउस जस्तो अब प्लास्टिकको टनलतिर बिउ राख्नुभयो भने त टेम्परेचर मेन्टेन हुन्छ नि, तर बाहिर अलिक गाह्रो हुन्छ। त्यसैले म अब यसको बोट चाहिँ काट्न गइरहेको छु। अब सबै काटेर म तपाईँलाई काट्दै देखाउँछु। हस्, यो जुकिनी फर्सीको गमलामा अब अर्को एउटा थोक देखाउन चाहन्छु। मैले अलरेडी यहाँ भिन्डी रोपिसकेको छु क्या, भिन्डी रोपेको छु। यहाँ बोट पनि यहाँ अलरेडी छ, यहाँ हेर्नुहोस्, फर्सीको बोट पनि छ, यहाँ पनि उम्रिसकेको छ, बोट छ। अब यसले टाइम पर्खेन नि त, गमला खाली गर्नु परेन, उम्रिसकेको छ। अब यसलाई चाहिँ चट्टसँगले यो काटिदिएपछि यो मजाले आउँछ। यसको जरा रहन दिएर केही पनि हुँदैन होइन। यहाँ चाहिँ घेरौँला रोपेको छु, यहाँ मैले करेला रोपेको थिएँ, उम्रिँदैछ, यहाँ चाहिँ उम्रिँदैछ। यहाँ पनि रोपेको थिएँ करेला, यहाँ पनि उम्रिँदै रहेछ। यो रायोको साग यो अहिले हुने खालको रायोको साग हो क्या, यो अलिक गर्मीमा राम्रो भएको छ। यो यसको बिउ ल्याएको छु मैले, अलिक ठाउँ नपाएर रोपिसकेको छुइनँ, रोप्छु। अब यो बोटहरू म काटिदिन्छु च्वाट्ट च्वाट्ट यसरी। ल हेर्नुहोस्, काटिदिएँ होइन। यसरी काटिदिएँ। यसरी म सबै काटेर सिद्ध्याउँछु। त्यसपछि चटक्क पारेर फेरि एउटा भिडियो लिन्छु अनि तपाईँहरूलाई फेरि देखाउँछु, हुन्छ। अब यहाँ हेर्नुहोस् न, यो भनौँ न यो कस्तो राम्रो आएको छ नि अहिले हेर्दाखेरि होइन। तर यो एक दुई दिनमा अलिक ठुलो भएपछि यी यस्तै हुन्छ यी होइन, यो कुहिन्छ। यहाँ चाहिँ फङ्गस ग्रोथ हुन्छ। यो राम्रै छ है, केही भएको छैन, यो केही भएको छैन, राम्रै छ, किरासिरा केही छैन। यो हेर्नु, यो बर्खा मासमा यो हुँदैन है। हाम्रो अर्को जुन लोकल फर्सी जस्तो यो बर्खामा हुने चिज होइन, अलिकति ड्राई चाहिँ यसलाई सिजन ड्राई नै चाहिन्छ, पानी पनि त्यस्तो धेरै चाहिँदैन, ठिक्क ठिक्क मात्रै हेर्नु। त्यसैले अब मैले यसलाई माया गरेर हुँदैन, यो बोट काट्नुपर्छ होइन। यो बोटलाई काट्यो भनेदेखि यसले मल पनि खाँदैन, अर्को बिरुवा राम्रो हुन्छ। ल काटिदिएँ मैले। ल ल अब हेर्नु है, हेर्नु हेर्नु हेर्नु, सब रेडी भयो। त्यो अघि काटेको फर्सीको झ्याङ ऊ पर लडिरहेछ, यहाँ छ होइन। अब मैले चाहिँ सफा गरेँ। यो घेरौँला हेर्नु यत्रो भइसक्यो, पर्खिनु परेन नि तपाईँलाई त्यसलाई उखाल्नलाई।
भिन्डी यत्रो भइसक्यो, भिन्डी यत्रो भइसक्यो। अब यहाँ चाहिँ एउटा फुलको बिरुवा थियो, त्यो भएर मैले रोपिनँ, अब रोप्छु यही कुरो। यहाँ भिन्डी यत्रो भइसक्यो, यहाँ फुल छ, यसलाई पनि सार्छु। यहाँ भेन्टाको बोटहरू पनि उम्रिरहेछ कतै कतै, सानो होइन, यहाँ कता कता छ, अनि त्यसलाई पनि राख्छु। यहाँ खुर्सानी उम्रिएको छ, यहाँ रायो उम्रिएको छ, यो भेन्टा हो यी होइन। अनि अब यहाँ छ उम्रेको, यहाँ छ भेन्टा, यो भेन्टाको बोट हो, यहाँ पनि छ, ऊ त्यहाँ पनि छ। यसलाई अलिक ठुलो भएपछि अरू गमलामा यहाँ त ठुलो भइसकेको छ, यहाँ करेला यत्रो भइसकेको छ, उम्रिँदैछ, हेर्नु चियाउँदैछ माटोबाट, यसरी छ। यहाँ रायो छ, यहाँ पनि उम्रिँदैछ। यसरी पहिले रोपिदिएँ। अब यो उम्रिने टाइम, हुर्किने टाइम त यसले चाहिँ 8-10 दिन त लाग्यो नि त होइन। अब 8-10 दिन समय अगाडि नै यो यसरी ग्रो भयो। अब यहाँ अलरेडी यहाँ भिन्डीहरू छँदैछ, यो भिन्डीहरू फल्ने बेला भएको छ। अब यो भिन्डी खाने बेला सिद्धिने बेलामा अब त्यो भिन्डी रेडी हुन्छ। यसरी रोटेसनमा तपाईँले सधैँ गमला स्पेयरहरू राख्नु, रोटेसनमा रोप्नु हो भने तरकारीको खाँचो हुँदैन। अब एउटा बाली रोप्ने अनि त्यसलाई उखालेर अर्को रोप्ने, अर्को रोप्ने गर्दाखेरि धेरै टाइम जान्छ, अनि बिचमा तपाईँले धेरै तरकारी किनिराख्नुपर्छ, त्यो नहुर्किन्छ। र यो कन्टिन्यू तपाईँले तरकारी नकिन्नको लागि चाहिँ रोटेसनमा रोपिरहनुपर्छ है, सिजन अनुसारै। त्यो पनि जबरजस्ती अरू सिजनमा हुँदैन, किनभने तपाईँले टनेलमा जस्तो मिल्दैन गर्न। त्यसैले त्यसरी गर्नुहोला, मैले एउटा सल्लाह दिएको। हस् त, आजलाई यति नै। तपाईँले यो भिडियो स्किप नगरी हेरिदिनु भयो भने आशा गर्दछु र अर्को भिडियो ल्याएर आउँछु, त्यति बेला भेटौँला। हस्, बाई बाई।